समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
मेरो नाम डाक्टर विनम्र बस्नेत। म चाहिँ गण्डकी मेडिकल कलेजमा अहिले चाहिँ एसिस्टेन्ट प्रोफेसर भएर काम गरिरहेको छु। अनि
अब दशैं लाग्यो, दशैंमा अधिकांशले टिका लगाएर खास गरी दशैं मनाउँछन् हैन। तर त्यही टिका लगाउँदाखेरि कतिपयलाई एलर्जी हुने, त्यसमा मिश्रण हुने चिजहरूको कारणले गर्दा यो समस्या हुन्छ। यसका लागि के गर्न सकिन्छ, यसको बारेमा जानकारी दिनुहोस् न।
अब यस्तो छ, हजुरको कलरहरूको एलर्जी भनेको अब त्यति कमन छैन। जस्तै अब हजुरको भन्दाखेरि चाहिँ हाम्रो एक दुई महिनामा एउटा दुईवटा भन्दा बढी देखिँदैन। एउटा चाहिँ यो कन्ट्याक्ट डर्माटाइटिस भन्ने ग्रुपमा पर्छ। कलरमा चाहिँ तपाईँको धेरै केमिकलहरू हुन्छ, त्यो केमिकलहरूमध्ये दुई तिनवटा केमिकलले चाहिँ इरिटेट गराउँछ, स्किनमा गएर त्यसमा रियाक्सन गराउँछ। रियाक्सन गरेको हुनाले त्यसपछि रातो हुने, चिलाउने, फोका उठ्ने, कसै कसैले चाहिँ पानी फोका पनि उठ्न सक्छ, त्यस्तो सिभियरसम्म पनि हुन्छ। हुनेलाई त्यति कमन होइन, तर यो हुनसक्छ। भएपछि हजुरको यसको लागि चाहिँ डक्टरलाई नै देखाउनु पर्ने हुन्छ। फेरि त्यो चाहिँ अब यसको त्यति कमन नभए पनि एउटा चाहिँ इम्पोर्टेन्ट साइड इफेक्ट हो भनौँ होइन। त्यसको लागि चाहिँ एउटा स्किन डिजिजमै पर्छ यो, हाम्रो एउटा मेजर डिजिजमै पर्छ, एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भन्नेमा पर्छ। अब यसको लागि हजुरको अब प्रिभेन्ट गर्न भन्दा पनि पेसेन्ट केयरफुल हुनुपर्छ।
ए
पहिला जस्तै कुनै अबिरले पहिला त्यस्तो भएको छ भने चाहिँ उहाँहरू चाहिँ अलिकति कन्सियस भएर चाहिँ त्यो अर्कोचोटि चाहिँ त्यो युज गर्न हुँदैन त्यसलाई चाहिँ।
जस्तो कतिपयले हेलचक्राइ पनि गरेका हुन्छ नि त, ए अहिले उस भयो भन्ने धुने पखाल्ने छोड्ने, त्यसले चाहिँ पछाडि चाहिँ असर गरेको भनेर चाहिँ त्यस्ता कुराहरू पनि पाइन्छन् होइन। के हुनसक्छ जस्तो सुरुमा हेलचक्राइ गर्नाले पछाडि त्यो छालाको बिगार्नेहरू सम्भावना चाहिँ के हुन्छ?
हजुर यस्तो हुन्छ, अब फेरि कुनै पेसेन्टलाई एकचोटि भएछ भने सेकेन्डचोटिमा झन् यो झनै सिभियर रूपले होइन, त्योभन्दा पनि बढी रूपले चाहिँ यो हुनसक्छ यो एलर्जी रियाक्सन चाहिँ। जस्तै पहिला तपाईँको निधारमा मात्रै भएछ भने नेक्स्ट टाइम लगाउने बेलामा तपाईँलाई अरू ठाउँमा पनि हुनसक्छ। त्यही भएर यसले चाहिँ सिभियरिटी अझै बढी हुनसक्छ यसको होइन, यसको ग्राभिटी बढी हुनसक्छ। त्यही भएर हामीले चाहिँ के भन्छ, अरू सिस्टमिक इफेक्ट त्यति हुँदैन यसको, छालामा मात्रै सीमित हुन्छ र यो ट्रिटेबल छ, ट्रिटेबल छ हजुरको।
ए उपचार सम्भव छ।
जस्तै उपचार छ, सम्भव होइन, उपचार छ नै यसको लागि। 3 दिनदेखि लिएर 5 दिनमा मजाले ठिक हुन्छ।
मतलब चाहिँ त्यो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन होइन, एलर्जी भए पनि।
आत्तिहाल्नु पर्दैन हजुरको। अब जस्तै यो ज्यान जोखिममा राख्ने खाले बिमारी होइन यो होइन, हजुरको सिम्पल हो। 3 दिनदेखि लिएर 5 दिनको ट्रिटमेन्टमा एकदमै ठिक हुन्छ, बेसी चिन्तै गर्नु पर्दैन।
जस्तो अब बाहिर साथीभाइसँग खेल्ने, रमाउने, हिँड्ने होइन, यो काम पनि हुन्छ दशैँमा। यसका लागि छालाको सुरक्षा चाहिँ कसरी गर्न सकिन्छ? किनकि घाममा हिँड्ने कुराहरू हुन्छ होइन, बाहिर बढी हिँड्ने धुलो धुवाहरूको कुराहरू आउँछ।
यसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको दिनदिनै चाडपर्वको बेला दुईचोटि नुहाउनु पर्यो। बिहान नुहाउने, बेलुका काम गरेर आइसकेपछि अथवा चाहिँ सबै खतम भइसकेपछि बेलुका पनि नुहाउनु पऱ्यो। यसले गर्दाखेरि तपाईँको जुनै पनि जति पनि एन्टिजेनहरू हुन्छ, जति पनि धुवाँ धुलो पोलन ग्रेन्सहरूदेखि लिएर टिका टालाहरू जति पनि हुन्छन् तिनीहरू चाहिँ वास अवे हुन्छ बडीबाट तपाईँको होइन। भएपछि तपाईँलाई एलर्जी हुने सम्भावना कम हुन्छ। त्यो भएको हुनाले सबैभन्दा प्रिभेन्टिभ भनेको यसमा चाहिँ दिनमा दुईचोटि नुहाउनु पऱ्यो चाडपर्वको बेलामा, स्पेसली होलीको बेलामा पनि हामीलाई पेसेन्टहरू आउँछ यस्तो भएर होइन।
ए
त्यही भएर हजुरको राम्रो होलीको बेलामा त 3-4 चोटि पनि नुहाउने भन्छौँ हामीले। त्यो भने सानो सानो कणहरू छ भने पनि त्यसले चाहिँ वास अवे भएर जान्छ।
जस्तो अब घामको कुराहरू हुन्छ होइन, योबाट चाहिँ छालाको सुरक्षा चाहिँ कसरी गर्न सकिन्छ?
ओके, घामको लागि सबभन्दा राम्रो कुरो भनेको चाहिँ हजुरको फेरि यो पिरियडमा चाहिँ यो बेलामा चाहिँ घाम अलिकति चर्को छ, घाम अलिकति एकदम चर्को भएको हुनाले चाहिँ हामीले चाहिँ के गर्छौँ भने पेसेन्टहरूलाई चाहिँ सनस्क्रिन एप्लाई गर्ने भनेर भन्छौँ। अब एसपिएफ भन्ने हुन्छ, एउटा एसपिएफ 30 अथवा एसपिएफ 40को सनस्क्रिन लगाउने नेपाली छालालाई, त्यो लगाउने दिनमा 3 चोटिसम्म लगाउने भन्छौँ हामीले।
ए
बिहान हजुरको 9 बजीदेखि लिएर बेलुका 2 बजीसम्म, बेलुका भन्दा दिउँसो 2 बजीसम्म चाहिँ 3 चोटि लगाउने भन्छौँ। चाडपर्वको बेला लगाउनुहोस्। त्यो लगायो भने हजुरले के हुन्छ भने स्किन प्रोटेक्सन हुन्छ। यसले गर्दाखेरि तपाईँ राम्रोसँग चाडपर्व मनाउन सक्नुहुन्छ, घाममा पनि हिँड्न सक्नुहुन्छ यसले गर्दा।
हस्, thank you very much. विजयादशमीको शुभकामना छ यहाँलाई।
हस् त, धन्यवाद हजुरलाई पनि।